हेलो, नमस्कार है। मेरो अघि नै खिच्छु भन्दा भन्दा यतिखेर भयो। ल, यो फुलेर पनि मर्न लागिसक्यो। मेरो एडेनियम फुल्दैछ, काठमाडौँमा पनि फुल्दैछ है एडेनियम। यो मेरो 2 वर्ष भइसक्यो होला ल्याएको। अब मैले बिस्तारै बिस्तारै प्लान्ट्सहरू मिलाउँदैछु। ल्याउनु कहिले यता राख्यो, कहिले उता राख्यो, कहिले उता राख्यो। कस्तो राम्रो भइरहेछ है। यो मेरो जेट पनि बल्ल राम्रो हुन्छ, गर्मीमा राम्रो हुने चाहिँ जेट। ल, बल्ल बल्ल। अब यता मेरो स्नेक प्लान्टहरू मजाले मिलाइरहेको छ है। यो मेरो नयाँ स्नेक प्लान्टले यहाँ बच्चा आउँदैछ। यो रेयर स्नेक प्लान्ट, यसको नाम त मलाई आउँदैन है। ऊ त्यो वेल्फिनको व्हाइट, वेल्फिन येल्लो भेरिगेटेड, वेल्फिन नर्मल, यो के भन्छ यसलाई, कुन के सिस्टर के भन्छ हौ, ट्विस्ट सिस्टर समथिङ। स्नेक प्लान्टहरू छ यहाँ। ल, यो र यो डिफ्रेन्ट है। यो मुनसाइन, यसलाई के भन्छ है? यसमा यो चाहिँ होइन है, यो चाहिँ भेरिगेटेड येल्लोको प्रजाति हो। यो पनि छ, खै किनेको कति भइसक्यो, केही पनि आउँदैन हौ। यो त कस्तो मर्न लाग्यो कि जस्तो भइरहेछ, के भयो यस्तो। यो पनि अर्कै छ यो नि, यसको एउटा पात मात्रै बाँकी छ, के हो यो? अलिअलि मिलाउँदैछु। यो पिस्लेले पुरा पानी धेरै भएर, पानी नभएर, के के भएर स्ट्रेसमा गइरहेछ है। मैले यहाँ बल्ल आउँदैछ क्यालाथियाहरू। काठमाडौँमा क्यालाथिया राम्रै नहुने कि, स्पेसल हाम्रो थाङकोटतिर झन् यसरी पनि यस्तो हुँदैछ। मैले अब यता एरिका पाम राखेँ। यो एरिका पामलाई चाहिँ घाम चाहिन्छ कि यसलाई। यस्तो छ है। यो गोदावरीलाई चाहिँ मैले अब माटो फेरिन्छ, कस्तो भइरहेछ होला यार। यिनीहरूलाई माटो तलको जरा सबै काटेर फाल्दैन, नयाँ माटो हाल्नु चाहिँ। बिहान बेलुका पानी हाल्यो नि झुङ्ग झुङ्ग भइरहन्छ, मर्न लाग्यो जस्तो। हाइड्रेन्जालाई के हुन्छ, अलिअलि घाम लाग्ने बित्तिकै ओइलाइहाल्ने क्या। कत्रो छ हाइड्रेन्जा। ओ my God. यहाँ मेरो बिगोनिया फुल्दैछ अलिअलि, यो पनि फुल्दैछ। यता पनि छ है। यता चाहिँ मैले रेयर रेयर प्लान्ट राखिरहेको छु। ए मेरो मन्स्टेरा भेरिगेटेड। यो त के हो, यो त फुल्दा पनि फुल्दैन, केही पनि हुँदैन। यो पिकटेल एन्थोरियम जस्ताको जस्तै छ। यो पचेरा tree, pink princess, white princess, Thai consulate के भन्छ, मन्स्टेरा, त्यो पनि छ है। सानो थिएँ, 3500 त्यो समथिङ कति, बल्ल यत्रो हुँदैछ न्यु। यो पनि यत्रो यस्तो छ है। कुनै कुनै मर्छन्, कुनै कुनै मर्दैन। यो यसपालि त के राम्रै भएन क्या, यताउता हिँड्यो नै पानी कम। यहाँ मेरो क्याक्टसहरू छ, बर पनि छ है। जति मिलाएँ बिगाऱ्यो, फेरि मिलाएँ फेरि बिगाऱ्यो। यिनीहरूलाई फेरि बिहान पानी हाल्यो, फेरि पानी हाल्ने बेला भइसक्यो। यस्तो यस्तो भइरहेको, यस्तो यस्तो आउँछ। यो सबै मिलाउनु छ, कति मिलाएर 7 दिन होला नि। रोजहरू यस्तो छ। म अब यो रोजहरू त बिस्तारै हो रोप्दिनँ, यो वर्षमा एकचोटि फुल्ने। यस्तो पानी अलिअलि भयो भने के हो, डढेर सब रोग लगाइरहेको छ। यता तरकारी ओ त्यो के भन्छ त्यसलाई, अम्बा, मर्न पो लागिरहेको छ। बिहान भर्खर पानी हालेको मैले, अब अलिअलि गोडिदिएर मल हालिदिएर अनि पानी हालिदिन्छु। त्यो फुलिरहेछ, यता फुलिरहेछ। झन्डै लडेन हौ। यता मेरो भद्रगोल बल्ल बल्ल यता मिलाइरहेको छ। अब फेरि यसलाई हटाउनु पर्छ। हो, यो हिबिस्कस भेरिगेटेड मैले वीरगन्जदेखि किनेर ल्याएको नर्सरीबाट। ला, यो मेरो दुइटा बोट छ। यो अब फुलिसक्यो, यो फ्याँक्ने हो यसरी। आज मैले यताको हटाएँ कि अर्किडहरू देखेन नि त। अर्किडहरू फुल्न लागिरहेको छ। हो बाबा, अर्किड फुल्न लाग्यो हेर्नुहोस्। हो, येल्लो कलरको अर्किड रहेछ यो। मैले सब साथीहरूलाई सोधेँ, अर्किड प्रेमीहरूलाई। हो, मेरो अर्किड के के छ यो सबै यिनीहरूलाई फेरि यो अर्किड नै फुल्दैछ है। हो, मेरो होया पनि फुल्दैछ, होया हिन्दू के यत्रो यत्रो ब्लुमिङ देख्नु। यहाँ छ, यहाँ छ। ऊ पिसलीले के भएको यो घामले हो कि केले, पानी बढी भएर हो कि मर्दै यस्तो छैन। यो अर्किड फुलेर सक्यो है। यताबाट हेर्दा यस्तो हुन्छ। अब यता चाहिँ छ कि। ओ, मेरो यसपालि किनेको यो सकुलेन्टहरू कति त एउटै एउटै कलरको छ है। वा, नाम चाहिँ थाहा छैन, सकुलेन्ट भन्छ सबैलाई। यी चाहिँ भेरियाहरू। माथि यता राखेको छु, यता राखेको छु। यिनीहरूलाई पानी धेरै हुनु हुँदैन। पिङ्क मुनसाइन यो अर्कै हो, यो पिङ्क हो। नाम चाहिँ आउँदैन है सबैको। ओ एलोभेरा यिनीहरूमा त पानी नै मजाले बिहान हालेको अहिलेसम्म छ है। यिनीहरूको यताबाट यस्तो देखिन्छ। जिरेनियम ह्याङ्गिङ होइन, यसको अन्त सार्नु छ, सार्नु नै भ्याएन। ऊ मेरो भेरिगेटेड यो क्याक्टसहरू फुल्दैछ। यो फुलेको थियो, यो पनि फुलेको थियो, यो पनि फुलेको थियो है। अनि यो फुल्दैछ। ओ, यसको पनि पल कोपिला लाग्दैछ, यो पनि कोपिला लाग्दैछ। ओ, सानो सानो बर्ड्सहरू आउँदैछ। ओ my God, यो मेरो यो होया यो पालि यो फुल्छ कि होइन कि अर्को चाहिँ फुल्न फुल्न लाग्यो देखाएको थिएँ। यसको पनि यहाँ नयाँ पप्स आइरहेको छ है। इस पप्स नयाँ। यो होया, होया, यो होया छुट्टै हो, यो होया छुट्टै हो, यो हातले पुवाया होयालाई होया छुट्टै हो। ल, मेरो यस्तै यस्तै छ है। अब हाम्रोमा त धेरै गर्मी छैन, 30 डिग्री म्याक्सिमम् 30-31 डिग्री छ। अझ फुलहरू मजाले सार्न सक्नुहुन्छ, इन्डोर प्लान्ट राख्न सक्नुहुन्छ है, रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ, तर गर्मी ठाउँमा चाहिँ होइन है। 35 डिग्री 35 डिग्रीभन्दा बढी टेम्परेचर भयो भने चाहिँ हुँदैन। प्रायः जसो त्यति नगर्नु भन्दो रहेछ है। हाम्रोमा त्यति धेरै गर्मी हुँदैन, चिसो चाहिँ बेलामा चाहिँ असाध्यै चिसो हुन्छ। हो, चिसो भयो भने घाम लाग्छ। मैले 8 बनाएको, this is 8 अङ्क, ठिक छ। यो माथि तल यो 8 हो, अक्षर 8 अक्षर ठिक। वा, एउटा मेरो खुर्सानी भर्खर एउटा हो, वर्ल्डको सबैभन्दा हटेस्ट खुर्सानी चिल्ली यहाँ बल्ल एउटा उम्रिएको छ यार। अमेरिकादेखि भाइले पठाइदिएर ल्याएको बिरुवा, एउटा यो उम्रिएको छ, एउटा यो उम्रिएको छ, अरू त खै उम्रिने छाँट छैन। उफ, मम्मीले कोटाएर हेरिदियो भन्दै होस् नि त, खै कोटाएर हेर्दा दाना पनि भेट्दिनँ त, मरे जस्तो जस्तो धेरै जस्तो कहीँ केही छैन। चरा आइरहेछ, चराहरूले खान्छ कि खै।
Happy gardening, love you all. Like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है।